एमाले कार्यकर्ताले ठूलो भिड देखाउन खोजेको तस्बिर फेक, एमाले महाधिवेशनको तस्बिर भन्दै भ्रम फैलाउने को को हुन्, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। एमाले महाधिवेशन उद्घाटन सत्रमा अध्यक्ष ओलीको सम्बोधन। उद्घाटन सत्रमा ओलीको भनाई, ढुक्कले भन्छु एमाले अजम्बरी छ। ओलीले भने महाधिवेशनको उद्घाटनमा उपस्थित मात्रै एमाले भन्ने नठानुन्। सरकार लक्षित एमाले अध्यक्ष ओलीको टिप्पणी, हिंसा र युद्धबाट भएका परिवर्तन स्वीकार्दैनौं। ओलीले भने बहुमत ल्याउने ल्याकत छ, चुनावबाट भाग्दैनौं। राहदानी रोक्का र स्थान हदबारे ओलीको असन्तुष्टि, भने यही हो चुनावको वातावरण। सरकार जेनजी सम्झौताबारे ओलीको भनाई, देशलाई भिडन्ततर्फ लाने गम्भीर षड्यन्त्र। ओलीको संश्लेषण, स्वाधीनताको कुरा गर्दा एमाले माथि कलर रिभोल्युसन। एमाले महाधिवेशनमा कांग्रेसले भन्यो ठूला दल मिल्नुको विकल्प छैन। जेनजी आन्दोलनले मुलुकलाई गम्भीर समस्यामा धकेलेको नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। खड्काको जिकिर, जाँचबुझ आयोग सतर्क हुन जरुरी छ। एमाले नेताहरूलाई नेकपामा आउन नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको आग्रह। एमाले महाधिवेशनमा पुगेर नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिताले गरिन् एमाले अध्यक्ष ओलीको प्रशंसा। श्रेष्ठको भनाई, एमालेसँग सहकार्य गर्न तयार छौं। सर्वपक्षीय सरकार बनाउने ओलीको प्रस्तावमा नेत्र विक्रमचन्द विप्लव सहमत। विप्लवले भने अवैध सरकारलाई समर्थन छैन। एमालेको महाधिवेशनमा नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङको भनाई, कम्युनिस्टहरू एक हुनुको विकल्प छैन। नेता नारायणकाजी श्रेष्ठले भने एमाले कांग्रेसले सुशासन रुचाउँदैनन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने एमाले कमजोर छैन, झनै शक्तिशाली बनेको छ। नेता पोखरेलको जिकिर, 23 र 24 भदौको घटनामा ओलीलाई जिम्मेवार देखाउने दुष्प्रयास गरियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको भनाई, एमाले अनेक धक्का चिरेर पनि धरहरा जस्तै उठ्छ। ग्यावलीले भने देश बनाउनेहरूलाई जय, देश जलाउनेहरूलाई नो भनौं। एमालेलाई देव गुरुङको प्रस्ताव, देश संकटमुक्त गराउन मिलेर अघि बढौं। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको भनाई, 64 लाख घर पुगेर माफी माग्छौं, 3 लाख IT army बनाउँछौं। नेता गौतमले भने समाजवाद ल्याउन नसके हामीलाई जेलमा कोचिदिनुहोला। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको भनाई, म र प्रचण्डजीले राम्रा काम पनि गरेका छौं, तर केही गरेनन् भन्छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई, हामीसँग ब्यालिस्टिक मिसाइल प्रयोग गरेर विदेशी चलखेल रोक्ने तागत छैन। कुलमानमाथि प्रचण्डको आक्रोश, जुन थालमा खायो त्यसैमा प्वाल पार्ने। मुलुकमा युवा नेतृत्व ल्याउने गरी निर्वाचनको तयारी गर्नुपर्नेमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको जोड। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको दावी, निर्वाचनपछि बन्ने सरकारको नेतृत्व मैले गर्छु। कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई, कांग्रेसमा वरिष्ठ र युवा पुस्ताको मिलन बिन्दु म हुँ। जेनजी विद्रोह विस्फोट हुनुमा पुराना राजनीतिक दलहरूले जिम्मेवारी लिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशितालाई जोगाएर नयाँ समझदारी गरौं। संविधानको रक्षा गर्नु हरेक नागरिकको दायित्व भएको नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालको भनाई। पोखरा महानगरले 67औं स्थापना दिवसमा 9 जनालाई 2 लाख राशिको नवरत्न सम्मान दिने। धादिङमा माइक्रोबस दुर्घटना, 11 जना घाइते। लमहीको होटलमा गोली चल्यो, 1 जना घाइते। भारतीय राजदूत श्रीवास्तवलाई जंगलमा हिँड्दै गर्दा हृदयघात भएपछि हेलिकप्टरबाट उद्धार, ग्रान्डीमा उपचार हुँदै। अन्तर्राष्ट्रिय खबरमा युक्रेनमा टर्कीको जहाजमा क्षेप्यास्त्र प्रहार, थाइल्यान्ड र कम्बोडिया युद्ध अन्त्य गर्न सहमत भएको ट्रम्पको दावी। भारतमा मेस्सी फ्यानको उत्साह अराजकतामा बदलियो, ममता बेनर्जीले माफी मागिन्। खेल खबरमा लुम्बिनी एनपीएलको नयाँ च्याम्पियन, सुदूरपश्चिम लगातार उपविजेता। रोहित पौडेल भने उत्कृष्ट खेलाडी, जिते कार पुरस्कार। कसले के पुरस्कार जिते यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। राष्ट्रपति रामचन्द्र पौडेलले दिए एनपीएल विजेता टोलीलाई बधाई र आजको हेल्थ टिप्समा रहनेछ कुन समयमा पानी पिउनु फाइदाजनक हुन्छ, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 मङ्सिर 28 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2025 डिसेम्बर 14 तारिक, पौष कृष्ण पक्षको दशमी तिथि।
सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमाले कार्यकर्ताले ठूलो भिड देखाउन खोजेको तस्बिर फेक भएको प्रसंगबाट। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा सहभागी भिड भन्दै शनिबार एउटै तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। एमाले नेता महेश बस्नेतले शनिबार दिउँसो 3:22 आफ्नो सामाजिक सञ्जालमा भक्तपुरको सल्लाघारीमा भएको सभामा जनसागर उर्लिएको भन्दै भ्रामक फोटो सेयर गर्नुभएको थियो। सल्लाघारीमा जम्मा भएको भिडको केही क्लोज र एउटा ड्रोनबाट कैद गरिएको जस्तो देखिने एरियल तस्बिर पोस्ट गर्नुभएको थियो बस्नेतले। बस्नेतपछि एमाले पोलिट ब्युरो सदस्य शान्ता चौधरीले पनि सोही तस्बिर आफ्नो फेसबुकमा पोस्ट गर्नुभयो। विगतमा पनि एमालेका सभापछि फेक तस्बिर सेयर गर्ने गर्नुभएकी चौधरीले शनिबार पनि त्यो कार्य दोहोर्याउनुभयो। सल्लाघारी सभाकै दोस्रो फेसबुक पोस्टमा पनि चौधरीले अवास्तविक तस्बिर पोस्ट गरेको देखिन्छ। एमालेका केही ठूला नेताहरूसँगै भातृ संगठन प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डे पनि फेक तस्बिर फैलाउने कार्यमा अछुतो रहनु भएन। महेश बस्नेतले भाइरल गराएको तस्बिर नै पाण्डेले पनि आफ्नो फेसबुकमा साझा गर्न भ्याउनुभयो। तर सञ्जालमा आलोचना सुरु भएपछि पाण्डेले उक्त तस्बिर डिलिट गर्नु नै बुद्धिमत्तापूर्ण ठान्नुभयो। राजनीतिक दलका सभामा कति जनसहभागिता रह्यो भन्ने कुराले अर्थ राख्ने भएर होला बेला बेला दलका नेता कार्यकर्ताले यस्तो हरकत गर्दै आएको पाइन्छ। त्यसमाथि जेनजी आन्दोलनबाट सत्ताच्युत भएको नेकपा एमालेलाई अहिले आफ्नो पक्षमा जनसमर्थन देखाउने चुनौती थियो। त्यसैले पनि शनिबारको सभालाई एमाले प्रतिष्ठाको विषय बनाएको थियो। एमाले नेताहरूले शनिबार सल्लाघारीमा 5 लाख मानिस सहभागी हुने दावी गरेका थिए। नेताहरूले दावी गरे अनुसार गणनामा 5 लाख नपुगे पनि सल्लाघारीको चौरमा उल्लेख्य उपस्थिति देखिन्थ्यो। विभिन्न सञ्चार माध्यमहरूले पनि सल्लाघारी सभाको क्लोज र एरियल तस्बिर सार्वजनिक गरिसकेका थिए। तर 108 रोपनीको चौरमा दायाँ बायाँ केही खाली देखेर हुनुपर्छ नेताहरूले त्यसलाई एआई प्रयोग गरेर विशाल उपस्थिति देखाउन खोजे। त्यसमा नेता महेश बस्नेत अघि सरिहाल्नुभयो। ड्रोनबाट खिचिएको दावी गरिएको उक्त फोटो सुरुमा बचन राज जोशी नामका फेसबुक प्रयोगकर्ताले साझा गरेका थिए र त्यसमा उनकै नामको वाटरमार्क समेत छ। तर उक्त तस्बिरको मूल स्रोत जाँच गर्दा आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरेर तयार पारेको देखिन्छ। एआईद्वारा तयार गरिएको हो कि होइन भन्ने जाँच गर्ने टुलमा तस्बिर हालेर जाँच गर्दा करिब 80% एआई सिर्जित भन्ने नतिजा देखायो। एमालेको उद्घाटन सत्रको मञ्च रातो कार्पेटले सजिएको थियो। मञ्चलाई घेरेर पर्खाल बनाइरहेको घेराभित्र हरियो कार्पेट ओछाइएको थियो। तर महेश बस्नेत सहित अन्य नेता कार्यकर्ताले एमालेको सभामा उपस्थित भिड भनेर भाइरल गराउन खोजिरहेको कतिपय तस्बिर ती वास्तविक तस्बिरसँग पटक्कै मेल खाँदैनन्। एमालेको 11औं महाधिवेशनको तस्बिर भन्दै सामाजिक सञ्जालमा भाइरल भएको तस्बिर वास्तवमा महाधिवेशनको नभएको पुष्टि भएको छ। सो तस्बिर विभिन्न फेसबुक प्रयोगकर्ता, अनलाइन सञ्चालक, एमाले नेताहरू र पत्रकारहरूले समेत पोस्ट गरेका थिए। धेरै प्रयोगकर्ताले तस्बिर गलत भएको भन्दै कमेन्ट गरे पनि एमालेका उच्च तहका नेताहरूले समेत उक्त तस्बिर सेयर गरेका थिए। भक्तपुरको सल्लाघारीमा एमालेको 11औं महाधिवेशन चलिरहँदा सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भएको छ। मैदानभरि मानिस देखिने तस्बिर एमालेको महाधिवेशन स्थल भन्दै सामाजिक सञ्जालमा फैलिएको हो। तस्बिरमा मानिसहरूको भिड बाक्लो देखिन्छ, तर वास्तविकतामा उक्त तस्बिर एमाले महाधिवेशनको होइन। यो तस्बिर शनिबार दिउँसो 2 बजेदेखि नै सामाजिक सञ्जालमा फैलिएको देखिन्छ। दिउँसो 2:07 बचन राज जोशी नामक फेसबुक प्रोफाइलबाट पोस्ट भएको देखिन्छ। तस्बिर पोस्ट गर्ने जोशी कामना टुडे नामक अनलाइन पत्रिकाका अध्यक्ष अर्थात् अध्यक्ष सञ्चालक हुनुहुन्छ। यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा 1000 भन्दा धेरै रियाक्ट, 200 भन्दा धेरै कमेन्ट र 10 पटक सेयर भएको देखिन्छ। पोस्टमा धेरै प्रयोगकर्ताहरूले तस्बिर गलत भनेर कमेन्ट गरेका छन्। धेरै प्रयोगकर्ताहरूले सामाजिक असली तस्बिर पोस्ट्याउँदै कमेन्ट गरिरहँदा पनि एमालेकै उच्च तहका नेताहरूले यो तस्बिर पोस्ट गरेको देखिन्छ। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले समेत आफ्नो सामाजिक सञ्जाल एकाउन्टमा पोस्ट गर्नुभएको छ। बस्नेतले 3015 मिनटमा 9वटा तस्बिर पोस्ट गर्नुभएको छ, जसमध्ये उक्त तस्बिर पनि एक हो। उहाँले पोस्ट गर्नुभएको उक्त तस्बिरमा 2100 भन्दा धेरै रियाक्ट, 500 भन्दा धेरै कमेन्ट र 21 पटक सेयर भएको देखिन्छ। एमाले बौद्धिक परिषदका केन्द्रीय सदस्य समेत रहनु भएका एमाले महासचिव शङ्कर पोखरेलका स्वकीय सचिव सरोज कुमार रेग्मीले पनि आफ्नो फेसबुक एकाउन्टमा उक्त तस्बिर पोस्टाउनु भएको छ। शनिबार दिउँसो 3:43 उहाँले उक्त तस्बिर पोस्ट गर्नुभएको हो। तस्बिर पोस्ट गर्दै उहाँले लेख्नु भएको छ, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोह। यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा 200 भन्दा धेरै रियाक्ट, 39 कमेन्ट र 21 भन्दा बढी पटक सेयर भएको देखिन्छ। सेयर गर्नेमा एमाले बागमती प्रदेश सदस्य कैलाश ढुङ्गेल पनि हुनुहुन्छ। त्यस्तै नेपाल प्रेस चौतारीका वर्तमान अध्यक्ष गणेश पाण्डेले समेत उक्त तस्बिर पोस्ट गर्नुभएको थियो। पाण्डेले तस्बिर पोस्ट गर्दै लेख्नु भएको छ, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनलाई ड्रोनबाट हेर्दा। यद्यपि हाल उहाँले डिलिट गरिसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको नेकपा एमालेको 11औं महाधिवेशनको भनेर दाबी गरिएको उक्त तस्बिरप्रति तपाईको धारणा के छ? यो फोटो फेक हो वा रियल हो? रियल हो जस्तो लाग्छ भने रियल भनेर लेख्नुहोला अनि फेक जस्तो लाग्छ भने फेक भनेर कमेन्ट गर्न नभुल्नुहोला। नेकपा एमालेको 11औं महाधिवेशन शनिबारबाट सुरु भएको छ। सभालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र अझै रहेको र एमाले अजम्बरी रहेको दावी गर्नुभएको छ। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले यस्तो बताउनु भएको हो। उहाँले 3 महिना अघि भएको जेनजी आन्दोलनको स्मरण गर्दै देश युद्धभूमि जस्तै जलेको बताउनुभयो। जति बेला देश युद्धभूमि जस्तै जलिरहेको थियो, ओलीले रिमोटबाट झण्डोत्तोलन गरेर बत्ती बाल्दै महाधिवेशनको उद्घाटन गर्नुभयो। एमाले प्रविधि मैत्री पार्टी भएकाले अत्याधुनिक प्रविधिबाट महाधिवेशनको उद्घाटन गरिएको उपमहासचिव प्रदीप ज्ञावलीले बताउनुभयो। महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले लोकतन्त्र अझै रहेको र एमाले अजम्बरी रहेको दावी गर्नुभएको छ। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले यस्तो बताउनु भएको हो। उहाँले 3 महिना अघि भएको जेनजी आन्दोलनको स्मरण गर्दै देश युद्धभूमि जस्तै जलेको बताउनुभयो। जतिबेला देश युद्धभूमि जस्तै जलिरहेको थियो, आतताहीबाट जलाइएको थियो। जतिबेला संविधान, लोकतन्त्र र यसका आधारस्तम्भ राजनैतिक दलमाथि भीषण हमला गरिएको थियो, ओलीले भन्नुभयो, एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो। पुराना पार्टी सकिए, पुराना नेताका दिन गए र नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो। धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै शनिबार भक्तपुरमा ठूलो जनसागर ओर्लिएको उहाँले बताउनुभयो। जुन यो जनसागर यहाँ ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ, ओलीले भन्नुभयो। उहाँले हिंसा र युद्धबाट भएका परिवर्तनहरू स्वीकार गर्न नसकिने पनि बताउनु भएको छ। 11औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। वर्तमान सरकार हिंसाबाट आएको भन्दै आफूहरूले नस्वीकारेको र नस्वीकार्ने उहाँले प्रश्न पार्नुभयो। हामी हिंसा वा युद्ध समय परिवर्तनको साधन हुन सक्दैन, हुन हुँदैन भन्छौँ। जनताको मन जितेर पनि शान्तिपूर्ण ढङ्गले पनि समाज बदल्न सकिन्छ, ओलीले भन्नुभयो। हामी भन्छौँ अनि प्रहार हुन्छ। विविधता र बहुलता हाम्रो सम्पदा हो, दूरी बढाउने विषय होइन भन्छौँ। विविधतामा एकता हाम्रो मूल मन्त्र हो भन्दा नै आफूहरूमाथि प्रहार भएको उहाँको भनाइ छ। विविधतामा एकता हाम्रो मूल मन्त्र हो भन्छौँ अनि हामीमाथि प्रहार हुन्छ। संविधान संशोधन गर्ने अधिकार हाम्रो हो भन्छौँ। हाम्रो स्वतन्त्रताको प्रयोग सुपयोग हामी गर्छौँ भन्छौँ, उहाँले भन्नुभयो। ओलीले सरकारले चुनावको वातावरण बनाउनेतिर ध्यान नदिएको पनि टिप्पणी गर्नुभएको छ। नेताहरूको राहदानी रद्द र स्थान हद निषेधाज्ञा, यही हो चुनावको वातावरण बनाएको ओलीको प्रश्न छ। भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा एमालेको 11औं महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले सरकारको म्यान्डेट आगामी 21 फागुनमा चुनाव गराउने म्यान्डेट रहेको बताउनुभयो। तर त्यसअनुसारको वातावरण बनाउन सरकारले आवश्यक गृह कार्य नगरेको आरोप लगाउनुभयो। राजनैतिक दलहरूको विश्वास जित्ने काम सरकारले नगरेको उहाँले बताउनुभयो। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारहरू फिर्ता हुन बाँकी रहेको, भागेका कैदीबन्दीलाई पनि फर्काउन बाँकी रहेको उहाँले बताउनुभयो। यस्तोमा सरकारले नेताहरूको राहदानी रद्द र स्थान हद तोकेको भनेर उहाँले सरकारले चुनावको वातावरण नबनाइरहेको बताउनु भएको हो। मतदानको स्वतन्त्रता सुरक्षित हुनुपर्ने र साँचो प्रतिस्पर्धा हुन सक्ने वातावरणमा चुनाव हुँदा एमाले चुनावबाट नभाग्ने उहाँले बताउनुभयो। तर अहिले चुनाव हुने वातावरण नबनिरहेको उल्लेख गर्दै उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुन आवश्यक रहेको बताउनुभयो। ओलीले आफ्नो पार्टी चुनावबाट भाग्छ भन्ने कसैलाई नसोच्न पनि आग्रह गर्नुभएको छ। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने आफ्नो पार्टी रहेको उहाँको भनाइ छ। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत भएको चुनावबाट भाग्छ भन्ने कसैले नसोचे हुन्छ, उहाँले भन्नुभयो। साथै अहिले चुनाव हुँदैछ भनेर देशलाई अल्मल्याउन खोजिएको पनि जिकिर गर्नुभयो। तर अहिले चुनाव हुँदैछ र होइन, चुनाव हुँदै छैन, चुनावको कुरा मात्रै भइरहेको छ देशलाई अल्मल्याउनका लागि। त्यसैले हाम्रो अडान छ, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, उहाँले भन्नुभयो।
यस्तै उहाँले सरकारले जेनजीसँग गरेको सम्झौताले देशलाई गम्भीर भिडन्ततर्फ लाने षड्यन्त्र भएको टिप्पणी गर्नुभएको छ। उहाँले वर्तमान सरकार एकातिर निर्वाचनको हल्ला गर्ने र अर्कोतिर निर्वाचन बिथोल्ने काम गरिरहेको बताउनुभयो। एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर यो बिल्कुल नाटक हो, अनधिकृत हरकत हो, ओलीले थप भन्नुभयो। यो देशलाई भिडन्ततर्फ लाने गम्भीर षड्यन्त्र हो र यस्ता नाटक मञ्चन गरेर लोकतन्त्रलाई रोक्ने वातावरण गर्ने अनेक प्रपञ्चको यो सरकार जालो बुनिरहेको छ। एमाले स्वतन्त्र र सार्वभौम राष्ट्रको अभ्यास गर्दा आक्रमण हुने गरेको बताउनु भएको छ। एमालेलाई कमजोर बनाउँदा नेपालीको सार्वभौम राष्ट्रियता कमजोर हुने ठानेर कसैले हिसाब किताब गरिरहेको उहाँको दावी छ। तर त्यो विरोधी शक्ति स्वदेशी वा विदेशी भन्ने प्रश्न नखुलाए पनि ओलीले दुवैतर्फ संकेत गर्नुभयो। हामी भन्छौँ देशहरू भूगोलमा साना वा ठूला होलान्, जनसङ्ख्यामा ठूला वा साना होलान्, तर सार्वभौम सत्ता सबैको बराबरी हुन्छ, उत्तिकै सम्मानित हुन्छ। कतिलाई लाग्छ सानो देशलाई हामीसँग बराबरी गर्न खोज्ने अनि प्रहार हुन्छ। हामी जन्मजात श्रेष्ठताका आधारमा शासन गर्ने व्यवस्था सामन्ती हो, सबै नागरिक बराबर हुन् र आजको युगमा अनिर्वाचित सत्ता हामीलाई मन्जुर छैन, स्पष्ट रूपमा भन्न चाहन्छु। हिंसा वा युद्धलाई समाज परिवर्तनको साधन बनाउन हुँदैन भन्ने पक्षमा आफूहरू रहेको उहाँले बताउनुभयो। उहाँले जनताको मन जितेर शान्तिपूर्ण ढंगले पनि समाज बदल्न सकिन्छ भन्दा प्रहार हुने गरेको बताउनुभयो। हामी विविधता र बहुलता हाम्रो सम्पदा हो भन्छौँ, दूरी बढाउने विषय होइन भन्छौँ। विविधतामा एकता हाम्रो मूल मन्त्र हो भन्छौँ अनि हामी माथि प्रहार हुन्छ। हामी सार्वभौम मुलुकका रूपमा संविधान बनाउने अधिकार हाम्रो भन्छौँ, संविधान संशोधन गर्ने अधिकार हाम्रो हो भन्छौँ। हाम्रो स्वतन्त्रताको प्रयोग, सदुपयोग, सुउपयोग हामी गर्छौँ भन्छौँ। देशले कस्तो बाटो रोज्ने, कस्तो राजनीतिक प्रणाली बनाउने निर्णय गर्ने अधिकार हाम्रो हो भन्छौँ। कतिलाई मन पर्दैन अनि हामीमाथि प्रहार हुन्छ, उहाँले भन्नुभयो। सशस्त्र द्वन्द्व, संक्रमणकाल र भूकम्प जस्ता चुनौतीका बीच पनि मुलुकले प्रगति गरिरहेको दावी गर्दै ओलीले कमजोरी पनि महसुस गर्ने गरेको बताउनुभयो। मुलुक बन्छ र बन्दैछ भरोसा गर्छौँ। निराशा र नकारात्मकता अभियन्ताहरूलाई यो मन पर्दैन अनि फेरि हामीमाथि हमला हुन्छ। हामी कमजोर भयौँ भने मात्र नेपालको राष्ट्रिय स्वाधीनता कमजोर हुन्छ भनेर कसैले हिसाब किताब गरिरहेका हुन्छन्। हामी नढलिन्जेल हाम्रो शिर नझुकेसम्म नेपालको स्वाधीनता र स्वाभिमान झुक्दैन र ढल्दैन, त्यसैले हामीमाथि आक्रमण भइरहेको छ, ओलीले भन्नुभयो। एमाले विरुद्ध लाग्ने विरोधी शक्ति विभिन्न रङमा अगाडि आउने गरेको बताउँदै ओलीले भन्नुभयो, कहिले असन्तुष्टि पोख्दै, कहिले परिवर्तनको नारा बोकेर कलर कलरमा कलर रिभोल्युसन भन्दै देखा पर्छन्, तर तिनको उद्देश्य एउटै छ, हामीलाई विभाजन गर्ने, हामीलाई दिशाहीन बनाउने। यसलाई प्रस्ट्याउँदै ओलीले संविधान जारी गर्दा अडान लिँदा पनि तीव्र प्रतिक्रिया जनाउने समूहलाई मन नपरेको बताउनुभयो। पारवहन सम्झौता, उत्तर दक्षिण जोड्ने कनेक्टिभिटी, सीमा रक्षा, आफ्नै भूभागमाथिको दावी गर्दा आफ्नो पार्टी प्रहारको निशाना बनेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई पार्टी फुट्दाको पीडा सबैले भोगेकाले यसबाट सचेत रहन आग्रह गर्नुभएको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा पार्टीबाट प्रतिनिधित्व गर्दै शुभकामना सन्देशमा उहाँले अहिलेको संकटको अवस्थामा ठूला दलहरू एकताबद्ध भएर जानुको विकल्प नभएको सन्देश दिनुभएको छ। पार्टी फुट्दा र जुट्दाको अनुभूति हामीले भोगेका छौँ, त्यो हामीले पनि भोगेका छौँ, एमाले पनि भोगेको छ, अरू दलहरूले पनि भोगेका छन्। साना मनमुटावका कारण पार्टीमा कुनै समस्या नआओस् भन्ने सबै नेता कार्यकर्तामा आग्रह गर्न चाहन्छु। उहाँले भन्नुभयो, महाधिवेशनमा पार्टी नेतृत्वको विषय उठ्ने भएकाले एमाले त्यसमा सचेत होस्, संकटमा सबै नेताहरूले यसमा ध्यान पुर्याओस्, सकेसम्म सहमतिमा नेतृत्व छानोस्, नभए मैत्रीपूर्ण प्रतिस्पर्धा होस्। नेता खड्काले जेनजी आन्दोलनलाई स्वार्थी समूहले प्रयोग गरेर ठूलो राष्ट्रिय सम्पत्ति ध्वस्त पारेकाले अब एमाले सहितका दलहरूले यसप्रति सचेत हुँदै अबका योजना बनाउनु पर्ने सुझाउनुभयो। यस्तै खड्काले 23 र 24 भदौमा भएको घटनाको उच्चस्तरीय न्यायिक छानबिन आयोगले बिना आग्रह पूर्वाग्रह छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले अन्तरिम सरकारले गठन गरेको आयोगलाई सचेत गराउँदै यस्तो बताउनु भएको हो। यी दुवै घटनाहरूको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन गठित उच्चस्तरीय न्यायिक छानबिन आयोगले आग्रह, पूर्वाग्रह, दबाव र प्रभावबाट मुक्त भई निष्पक्ष प्रतिवेदन तयार गर्नुपर्दछ, कार्यवाहक सभापति खड्काले भन्नुभयो। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि सरकारले लगाएको स्थान हदले धेरै प्रश्नहरू उब्जाएको पनि बताउनुभयो। यही क्रममा नेताहरूका स्थान हदका निर्णयहरू लगायतका कार्यहरूले धेरै प्रश्नहरू उठाएका छन्, खड्काले भन्नुभयो। त्यसैले यसतर्फ आयोग सतर्क हुन जरुरी छ, सचेततापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्न जरुरी छ। कार्यवाहक सभापति खड्काले नागरिकको जीवधनको सुरक्षा जिम्मेवारी लिएका सुरक्षाकर्मीको हुर्मत लिने, हात हतियार लुट्ने कार्य भएको भन्दै नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गरी उनीहरूको सर्वस्व खत्तम पारिएको बताउनुभयो। उनीहरूले न्याय पाउने विषय कानुनी राज्यको प्रमुख दायित्वभित्र पर्दछ, यो सरकारको कर्तव्य हो, खड्काले भन्नुभयो। सरकारको दायित्व हो र बनेका आयोगहरूको परम कर्तव्य हो।
कार्यवाहक सभापति खड्काले लोकतन्त्रमाथि कुनै निरङ्कुशता वा अस्थिरताको कालो बादल मडारिँदा तत्कालै काङ्ग्रेस, एमाले र अन्य लोकतान्त्रिक दलहरू एक ठाउँमा उभिएर परिस्थितिको डटेर प्रतिवाद गर्ने गरेको इतिहास पनि स्मरण गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमालेका नेताहरूलाई नेकपामा आउन आग्रह गर्नुभएको छ। सुर्खेतको वीरेन्द्रनगरमा शनिबार आयोजित सन्देश सभालाई सम्बोधन गर्दै नेता खनालले देशलाई समाजवादतर्फ लैजान सबै कम्युनिस्ट पार्टीहरू एक हुनुको विकल्प नरहेको बताउनु भएको हो। एमालेका साथीहरू, तपाईहरूको बाटो पनि यही हो, अर्को बाटो छैन। तपाईहरू पनि एकताबद्ध हुनुहोस् कमरेडहरू, उहाँले भन्नुभयो। हामी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्यौं। एउटा देशमा हजारवटा सर्वहारा श्रमिक वर्गको पार्टी हुँदैनन्। विगतमा विभिन्न फोर्का जोडेर हिँडे पनि अबको मार्गदर्शन मार्क्सवाद र लेनिनवाद नै रहेको उहाँले बताउनुभयो। यो पार्टीको विशेषता भनेको नेपाली विशेषताको समाजवाद हो। हामी सबै एकताबद्ध भएर अगाडि बढ्ने संकल्प गरौँ, उहाँले भन्नुभयो। उहाँहरूको महाधिवेशन हुँदैछ। महाधिवेशनमा भएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्, यो मूल प्रवाहमा अगाडि बढौँ। नेपालका कम्युनिस्ट पार्टीहरू एक भएर राष्ट्रिय रूपमै एउटा अपराजित शक्तिको रूपमा विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। अब टुटेर फुटेर होइन, एकजुट भएर एउटा निश्चित नीति, कार्यदिशा र मापदण्डका आधारमा हामी एक हुनुपर्छ, उहाँले भन्नुभयो। सम्बोधनका क्रममा नेता खनालले मुलुकमा विदेशीहरूको हस्तक्षेप बढेको र राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठेको टिप्पणी समेत गर्नुभयो। जनताले घाँस, बाँस र कपाससहित शिक्षाको सहज पहुँच पाउने नेपाल निर्माण गर्न समाजवाद अपरिहार्य रहेको उहाँको तर्क छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्नुभएको छ। एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै रञ्जिताले जनसागर ओर्लिएको बताउनुभयो। राष्ट्रको आगामी मार्गचित्र कोर्ने रणनीतिक क्षण पनि हो। हामी यहाँ इतिहासको साक्षी हुन मात्रै होइन, साझा संकल्प बोकेर पनि उपस्थित भएका छौँ, रञ्जिताले भन्नुभयो। विशेष गरी नाकाबन्दीको समयमा राष्ट्रियता र स्वाभिमानको अडानलाई विश्व सामु स्थापित गर्न नेकपा एमाले खेलेको भूमिका र देखाएको नेतृत्व एकदमै प्रशंसनीय छ। एमाले अध्यक्ष ओलीको राष्ट्र केन्द्रित दृढता रहेको उल्लेख गर्दै खुलेर प्रशंसा गर्ने उहाँले बताउनुभयो। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले तत्काल सर्वपक्षीय सरकार बन्नुपर्ने प्रस्ताव गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गर्नुभएको रोड म्यापसँग मेल खाने गरी उहाँले पनि निर्वाचन अघि नै सर्वपक्षीय सरकार बन्नुपर्ने जिकिर गर्नुभएको हो। शनिबार भक्तपुरको सल्लाघारी स्थित तिनकुनेमा आयोजित नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै महासचिव विप्लवले सर्वपक्षीय अन्तरिम सरकार बनाएर मात्रै निर्वाचनमा जान उपयुक्त हुने बताउनुभयो। यो देशलाई यहाँसम्म ल्याएको राजनीतिक शक्तिहरूले नै हो, योगदान गरेको पनि राजनीतिक शक्तिहरूले नै भएको हुनाले सर्वपक्षीय सरकार अन्तरिम सरकार बनाएर सहज ढंगले संविधानलाई पुनर्लेखन गर्नु पर्यो भने पनि गरेर नेपालका सबै श्रमिक, जाति, वर्ग, क्षेत्र, उत्पीडनमा परेका सबै नयाँ पुस्ता, युवा, जेनजी, देश विदेशमा रहेका नेपाली नागरिकहरूको चाहनालाई सम्बोधन गरेर मात्रै चुनावतिर जान आवश्यक छ, उहाँले भन्नुभयो। वर्तमान सरकार अँध्यारो कुनाबाट बनेको अवैध भन्दै राजनीतिक दलहरूले नै सरकारको नेतृत्व गरेर मात्रै निर्वाचन गराउन सकिने तर्क समेत गरे। आज देशमा अनौठो प्रकारले सरकार बनेको छ, न यो आन्दोलनको मर्म अनुसार छ, न संवैधानिक प्रक्रिया अनुसारको छ। अँध्यारो कुनाबाट खडा गरिएको यो अवैध सरकारलाई हाम्रो समर्थन छैन र हुन सक्दैन। त्यसैले हामीले के भनेका छौँ भने देशलाई एउटा निकास चाहिएको छ। त्यो निकासको निम्ति राजनीतिक शक्तिहरूले नै नेतृत्व गर्नुपर्दछ, उहाँले भन्नुभयो। उहाँले अहिले संसारले एमालेको महाधिवेशनलाई हेरेको भन्दै सङ्कटको निकास दिन सक्छ कि सक्दैन भन्ने हेरेर उहाँले अहिले संसारले एमालेको महाधिवेशनलाई हेरेको भन्दै सङ्कटको निकास दिन सक्छ कि सक्दैन भनेर हेरिए पनि त्यो जवाफ दिन सफल भएको बताउनुभयो। विप्लवले राजनीतिक दलहरूले यो देशमा धेरै दुःख गरेका छन्, तर जनताका अपेक्षा अधुरै रहेको पनि बताउनुभयो। परिस्थितिको तरलतालाई प्रयोग गर्दै साम्राज्यवादी तत्त्वहरूले संसारभर स्वार्थका निम्ति हाम्रा जस्ता देशका प्राकृतिक स्रोत साधन दोहन गर्न आफ्ना कठपुतली लाद्ने खेल चलिरहेको छ। विप्लवले भन्नुभयो, आज एमालेमा भयंकर हमला छ। हमला हुनुको एउटा कारण नेकपा एमाले राष्ट्रिय स्वाधीनताको पक्षमा अडान राख्दै आउनु। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले कम्युनिस्टहरू एक भएर अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। शनिबार एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना सन्देश राख्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प छैन, इतिहासले साबित गरेको छ। कम्युनिस्टहरू मात्रै देशभक्त हुन्छन्। गुरुङले भन्नुभयो, कम्युनिस्टहरू मात्रै राष्ट्रभक्त हुन्छन्। मुलुकको स्वाधीनताको रक्षा गर्न सक्ने शक्ति भनेको कम्युनिस्ट नै हो। साथै उहाँले कम्युनिस्टहरू एक नभई समाजवादी प्रणाली स्थापना गर्न कठिन भएको बताउनुभयो। नेपालको कम्युनिस्ट आन्दोलन विखण्डन हुँदै आएको छ, यसलाई एकताबद्ध नगरी लोकतन्त्रको रक्षा गर्न कठिन छ, समाजवादी प्रणालीको स्थापना गर्न कठिन छ। उहाँले भन्नुभयो, यसअघि भएका कम्युनिस्ट एकतालाई निरन्तरता दिन नसकेको उल्लेख गर्दै यसबाट पाठ सिक्नुपर्ने उहाँको भनाइ छ। यसअघि कम्युनिस्ट एकतालाई निरन्तर बनाउन सकेनौँ, त्यसबाट पाठ सिक्दै मुलुकको लोकतन्त्र राष्ट्रिय स्वाधीनताको विकल्प छैन, उहाँले भन्नुभयो।
नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले नेकपा एमाले र नेपाली कांग्रेसलाई सुशासन मन नपर्ने टिप्पणी गर्नुभएको छ। सुर्खेतमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै नेता श्रेष्ठले भ्रष्टाचार विरुद्धको कदम चाल्दा एमाले कांग्रेसले सरकार नै विस्थापित गरिदिएको आरोप लगाउनु भएको हो। सुशासन र समृद्धिका लागि ठूल्ठूला कदम चालेका थियौं, तर एमाले कांग्रेसलाई सुशासन रुचेन, समृद्ध रुचेन। आफू गृहमन्त्री हुँदाको स्मरण गर्दै उहाँले भन्नुभयो, त्यसैले हाम्रो सरकार विस्थापन गरे। श्रेष्ठले एमाले कांग्रेसले सुशासन नचाहेकै कारण जेन्जी विद्रोह भएको दावी समेत गर्नुभयो। उहाँले जेन्जीलाई सम्बोधन गर्दै तोकिएकै समयमा निर्वाचन हुनुपर्ने पनि बताउनुभयो। उहाँले जनतासँग गरेका सबै बाचा पूरा गर्न नसकेको भन्दै अब आत्मालोचना गरेर अघि बढ्नुपर्ने बताउनुभयो। त्यसका लागि पार्टीलाई पनि बदलेर जानुपर्ने उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीलाई घुस नखानेहरूको पार्टी हो भनेर चिनाउनुपर्ने बताउँदै उहाँले भ्रष्टीकरणको अन्त्य गर्नुपर्ने बताउनुभयो। अर्को प्रसङ्गमा उहाँले लोकतन्त्र र संविधानको रक्षाका लागि आवश्यक परे संविधान संशोधन गरेर जानुपर्ने बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गत 23 र 24 भदौको घटनामा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारको रूपमा चित्रण गर्ने दुष्प्रयास गरिएको बताउनु भएको छ। भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा एमालेको 11औं महाधिवेशनको उद्घाटन कार्यक्रम सञ्चालन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। केपी शर्मा ओलीका विरुद्धमा जुन प्रकारले प्रचारबाजी गरियो, एक प्रकारले भन्ने हो भने 23 र 24 भदौको घटनामा हाम्रो पार्टीका अध्यक्षलाई जिम्मेवारको रूपमा चित्रण गर्ने दुष्प्रयास गरियो उहाँले भन्नुभयो। तर जेन्जीको भावनामा खेलेर नेपालमा लोकतन्त्र कमजोर बनाउने प्रयास भएको उहाँले बताउनुभयो। 23 र 24 भदौमा जुन प्रकारको घटना भए ती लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीहरू गतिविधि रहेको पनि उहाँले बताउनुभयो। मुलुकमा एक प्रकारको भय र त्रास प्रतिगमनतर्फ धकेल्ने प्रयास भइराखेको समयमा एमाले महाधिवेशन गरेको र महाधिवेशनको उद्घाटनमा भएको उपस्थितिले धेरैलाई जवाफ दिएको महासचिव पोखरेलले बताउनुभयो। महाधिवेशनबाट एमालेको नीति कार्यान्वयन गर्न सक्ने नेतृत्व चयन गर्ने उहाँले बताउनुभयो। एमाले कमजोर नभएको र अझ शक्तिशाली भएर अगाडि बढ्ने उहाँको विश्वास छ। पोखरेलले यतिबेला मुलुकको संविधान घायल भएको र लोकतन्त्र कमजोर भएको पनि बताउनुभयो। उहाँले भदौ 23 पछिका घटनालाई प्रतिगमनको संज्ञा दिँदै यस्तो बताउनु भएको हो। संविधान घायल भएको छ, लोकतन्त्र कमजोर बनाइएको छ। पोखरेलले भन्नुभयो, जनताले निर्वाचित गरेको प्रतिनिधि सभा विघटन भएको छ। उहाँले भदौ 23 र 24 को घटनापछि नेकपा एमाले विरुद्ध संगठित र सुनियोजित रूपमा प्रहार गरेर एमालेको भविष्य समाप्त भयो भनेर प्रचारबाजी भए पनि महाधिवेशनमा भएको भव्य उपस्थितिले एमाले थप बलियो भएको पुष्टि गरेको बताउनुभयो। हामी सरकारबाट बाहिरिएका छौँ तर नेपाली जनताको मनमा छौँ, पोखरेलले भन्नुभयो। यो उपस्थितिले एमाले थप बलियो भएको छ भन्ने सन्देश दिएको छ। महासचिव पोखरेलले विकास र समृद्धि तथा स्वाधीनताका पक्षमा नेकपा एमाले हरदम अगुवाई गर्दै आएको र गरिरहने दावी समेत गर्नुभयो। पोखरेलले पार्टी अध्यक्ष केपी ओली नेतृत्वको सरकार षड्यन्त्र गरेर ढालिएको भन्दै फेरि उठ्ने बताउनुभयो। जनताको हृदयमा हामी गहिरो गरी बसेका छौँ, खरानीको थुप्रोबाट फेरि हामी उठ्नेछौँ। आजको यो जनसभाले पुष्टि गरेको छ एमाले कमजोर भएको छैन, अझ शक्तिशाली भएर अगाडि बढेको छ भन्ने कुराको सन्देश यो समारोहले दिएको छ। उहाँले भदौ 23 र 24 गतेको घटनाको मुख्य जिम्मेवारको रूपमा पार्टी अध्यक्ष ओलीलाई चित्रण गर्ने दुष्प्रयत्न गरेको जिकिर गर्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले एमाले न्यातपोल जस्तै गौरव बोकेर र धरहरा जस्तै अनेक धक्का चिरेर पनि उठ्ने शक्ति भएको बताउनु भएको छ। एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले महाधिवेशनमा राखिएको न्यातपोल दरबार र धरहरा राख्नुको कारण उल्लेख गर्नुभएको छ। न्यातपोल दरबारले चार चारवटा भूकम्प झेलेको छ र पनि गौरवको रूपमा रहेको छ। उहाँले भन्नुभयो, धरहरा हामीले नवनिर्माणको प्रतीकको रूपमा राखेका छौँ। उहाँले धरहरा नवनिर्माणको प्रतीकको रूपमा रहेकोमा उल्लेख गर्दै जस्तै धक्का चिरेर पनि एमाले उठ्ने बताउनुभयो। एमाले हामीले सन्देश दिन खोजेका छौँ, न्यातपोलको गौरवशाली इतिहास जस्तै र धरहरा जस्तै धक्का चिरेर उठ्न सक्छौँ, उहाँले भन्नुभयो। ग्यावलीले 24 भदौमा नेपालले अकल्पनीय क्षति बेहोर्नु परेको पनि बताउनुभयो। भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा एमालेको 11औं महाधिवेशन उद्घाटन कार्यक्रम सञ्चालन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। सन् 1816 पछि नेपालले कहिले युद्ध नलडेको उल्लेख गर्दै उहाँले 24 भदौको दृश्य भने नेपालमाथि कुनै शक्तिशाली देशले बम वर्षा गरिरहेको जस्तो गराइएको उहाँले बताउनुभयो। उक्त आन्दोलनपछि जननिर्वाचित सरकार ढलेर अन्तरिम सरकार बनेको र प्रतिनिधि सभा विघटन भएको स्मरण गर्नुभयो। आन्दोलनरत पक्षले पुराना दल र नेताहरू सकिएको भाष्य समेत बनाउने प्रयास गरेको बताउनुभयो। तर महाधिवेशनसम्म आइपुग्दा त्यस्तो भाष्य चिरिन सकेको उहाँले बताउनुभयो। पुराना पार्टीहरू पुराना नेताहरू सकिएको भन्ने भाष्य चिर्ने गरी एमालेको महाधिवेशनमा उपस्थिति हुन सकेको भन्दै उहाँले देश बनाउनेहरूलाई जय, देश जलाउनेहरूलाई नो भन्ने संकल्प र सन्देश प्रवाह भएको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री देवप्रसाद गुरुङले मुलुकमा कम्युनिस्ट शक्तिहरूको एकताको विकल्प नरहेको बताउनु भएको छ। शनिबार भक्तपुरको सल्लाघारी स्थित तुनकुनीमा आयोजित पार्टीको 11औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले मुलुकलाई संकटबाट निकास दिन पनि नेपालका सबै कम्युनिस्ट शक्तिबीचको एकता अनिवार्य शर्त बनेको जिकिर गर्नुभएको हो। नेता गुरुङले मुलुकको राष्ट्रियता सबैभन्दा बढी संकटमा पुगेको औँल्याउँदै यसबाट मुलुकलाई पार लगाउन कम्युनिस्टहरूबीचको बृहत्तर एकता र लोकतान्त्रिक देशभक्त शक्तिहरूबीचको सहकार्यका साथ अघि बढ्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले नेपाली कम्युनिस्ट पार्टीले समाजवादको आधार निर्माणका लागि सबै कम्युनिस्ट शक्तिहरूसँग एकताको अभियान सञ्चालन गरेको र एमाले महाधिवेशनले पनि सोही प्रस्तावलाई पारित गरेर अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, फेरि पनि कम्युनिस्टहरूको एकीकरणको विकल्प छैन, वामपन्थीहरूको एकताको विकल्प छैन। कम्युनिस्टहरूको एकता वामपन्थीहरूको एकताको साथै सबै लोकतान्त्रिक देशभक्त राष्ट्रवादी शक्तिहरूसँग सहकार्य गर्दै लोकतन्त्रको रक्षा, मुलुकको राष्ट्रियताको रक्षा र आर्थिक सामाजिक रूपान्तरणको विकल्प छैन। त्यसकारण सबै शक्तिहरूबीचको सहकार्यका निम्ति कम्युनिस्टहरूको एकीकरण अनिवार्य शर्त हो। यही अभियानमा हामी विगत केही समयदेखि नेपाली कम्युनिस्ट पार्टी निर्माणको यात्रामा लागिराखेका छौँ। विभिन्न घटकहरूको बीचमा नेपाली कम्युनिस्ट पार्टी निर्माणको अभियानमा लागिराखेका छौँ। पार्टी एकीकरणको अभियानमा लागिराखेका छौँ। यो अभियानको क्रममा विगत कालमा नेकपा एकीकरण गर्दाको जुन अवस्था थियो, मार्क्सवाद लेनिनवादको मार्गनिर्देशक सिद्धान्तको आधारमा समाजवादी क्रान्तिको लक्ष्य लिएर तत्कालको न्यूनतम कार्यक्रम सबै प्राप्त उपलब्धिहरूको रक्षा गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै समाजवादी क्रान्ति पूरा गर्ने न्यूनतम कार्यक्रममा साथ यतिखेर फेरि पनि एकीकरणको अभियानमा अघि बढ्नुपर्ने आवश्यकता छ। त्यसो गरेर मात्रै मुलुकको संकटको सम्बोधन गर्न सकिनेछ, समस्याको सम्बोधन गर्न सकिनेछ भन्ने आशा र विश्वासका साथ हामी कम्युनिस्ट पार्टीहरूको एकता अभियानमा लागिराखेका छौँ। यही सन्दर्भमा यहाँहरूको महाधिवेशनबाट पनि भावी कम्युनिस्ट पार्टीको एकीकरणका लागि महत्त्वपूर्ण निर्णय लिन सफल हुनेछ भन्ने विश्वास लिएको छु। नेता गुरुङले मार्क्सवाद लेनिनवादको मार्गनिर्देशनको आधारमा नेपालका कम्युनिस्ट पार्टीहरूबीचका एकीकरण गरेर अघि बढ्न सकिने धारणा समेत राख्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले देशका 64 लाख घरमा पुगेर माफी माग्ने र 3 लाख IT army बनाउने बताउनु भएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा शनिबार आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै गौतमले भाषण गरेर हिँड्ने मात्रै नभई जनताको घर दैलोमा पुगेर माफी माग्न आफ्नै नेताहरूलाई आग्रह गर्नुभयो। हाम्रो देशमा अहिले 64 लाख घर परिवार छन्। यिनै परिवारमा 2 करोड 92 लाख जनसङ्ख्या रहन्छन्। 64 लाख परिवारमा पुग्नै पर्छ, गएर माफी माग्नै पर्छ, नेता गौतमले भन्नुभयो। उहाँले नेकपाले समाजवाद निर्माण गर्न नसके आफूहरू जेलमा कोसिन समेत तयार रहेको बताउनुभयो। विगतमा आफूहरू पटक पटक सत्तामा हुँदा चाहेर पनि धेरै कुरा गर्न नसकेको भन्दै गौतमले आत्मआलोचना समेत गर्नुभयो। विगतमा म 3 पटक उपप्रधान तथा गृहमन्त्री भएँ, तर नेपाल विकसित हुन सकेन। त्यसैले म आत्मआलोचना गर्छु। सरकारमा रहँदा जति गर्नुपर्ने थियो त्यति मैले गरिन, उहाँले भन्नुभयो। उहाँले यो देशको विकास नहुनुमा अरू पार्टीका नेताहरू जत्तिकै नेकपाका नेताहरू पनि जिम्मेवार रहेको स्वीकार गर्नुभयो। हामी सत्तामा हुँदा भने अनुसार काम गर्न नसकेकै हो, त्यसप्रति हामी आत्मआलोचना गर्दछौँ, तपाईहरूसँग माफी माग्छौँ, उहाँले भन्नुभयो। भविष्यमा त्यो गल्ती नदोहोर्याउने बाचा गर्दछौँ। गौतमले 3 लाख शक्ति भएको IT army बनाएर पार्टी विरुद्ध बोल्नेहरूमाथि प्रहार गर्ने बताउनुभयो। उहाँले उक्त IT army छिटोभन्दा छिटो बनाउन नेताहरूलाई मञ्चबाटै आग्रह समेत गर्नुभयो। उहाँले फागुन 21 को निर्वाचनपछि नेकपाको सरकार बन्ने दावी समेत गर्नुभयो। नेकपाले आयोजना गरेको भेलामा जनलहर उर्लिएको छ। फागुन 21 को निर्वाचनबाट हामी सरकार बनाउने सक्ने क्षमताका साथ अहिले उपस्थित भएका छौँ। अब हामी सरकार बनाउने तयारीमा लाग्नु पर्दछ, उहाँले भन्नुभयो। निकै आक्रामक सम्बोधन गर्नुभएका गौतमले अब नेताहरूलाई भाग्ने छुट नभएको बताउनुभयो। विगतमा भएका कमजोरीहरूलाई खुलेर स्वीकार गर्नुभएका गौतमले जनतालाई भ्रममा नपार्न आफ्नै नेतृत्वलाई चेतावनी समेत दिनुभयो। जनतालाई ढाँट्नका लागि मात्र समाजवाद नबन्नुहोस्, उहाँले भन्नुभयो। गौतमले मुलुकमा समाजवाद निर्माण गर्न नसके आफूहरूलाई जेल हाल्न पनि जनतालाई आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले समाजवाद निर्माण गर्न सकेनौँ भने तपाईहरूले हामीलाई जेलमा लगेर कोचिदिनुहोला, हामीलाई अब भाग्ने छुट छैन। विगतमा भएका कमजोरीहरूलाई खोलेर स्वीकार गर्नुभएका गौतमले जनतालाई भ्रममा नपार्न नेतृत्वलाई चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, जनतालाई ढाँट्नका लागि मात्र समाजवाद समाजवाद नभन्नुहोस्, अब ढिला नगरी समाजवाद निर्माणतर्फ लाग्नुपर्छ, मुलुकलाई समृद्ध बनाउनुपर्छ। सम्बोधनका क्रममा नेता गौतमले पछिल्लो समय चर्चामा रहेको युवाहरूको जेनजी आन्दोलन केपी ओलीकै कारण उठेको टिप्पणी गर्नुभयो। नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उहाँले संविधानको मर्म अनुसार अघि बढ्न सुझाव दिनुभयो। नेपाली कम्युनिस्ट आन्दोलन देशको सबैभन्दा ठूलो शक्तिका रूपमा स्थापित भएको उल्लेख गर्दै उहाँले अबको बाटो समृद्ध समाजवादको विकास हुनुपर्नेमा जोड दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट नेतृत्वको सरकारले गरेका कामहरूको बचाउ गर्नुभएको छ। शनिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले आफू र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा धेरै राम्रा कामहरू भएको दावी गर्नुभयो। नेपालले भन्नुभयो, म र प्रचण्डजी प्रधानमन्त्री भएका बेला राम्रा काम पनि गरेका छौँ, तर केही गरेनन् भन्छन्। मध्य पहाडी राजमार्ग, कर्णाली राजमार्ग, जनता आवास कार्यक्रम र युवालाई रोजगारी दिने जस्ता महत्त्वपूर्ण कामहरू कम्युनिस्ट सरकारकै पालामा भएको उहाँको दावी छ। उहाँले जनअपेक्षा अनुसार जति काम हुनुपर्ने थियो त्यो नभएको हुन सक्ने भनी स्वीकार गर्नुभयो। भन्नुभयो, जति गर्न सक्नुपर्थ्यो त्यो नभएका होलान्, तर केही नभएको होइन। हामीले शिर निहुराउनु पर्ने अवस्था छैन। सम्बोधनका क्रममा नेता नेपालले अबको पार्टी इमान्दारहरूको पार्टी हुने बताउनुभयो। भ्रष्टाचार र स्वार्थी प्रवृत्तिको अन्त्य नगरी देशलाई समृद्ध बनाउन नसकिने उहाँको भनाइ थियो। उहाँले थप्नुभयो, भ्रष्टाचार र स्वार्थी प्रवृत्तिलाई अन्त्य गरिएन भने तथा साझा भावना अगाडि बढाउन सकिएन भने देशलाई अगाडि बढाउन सकिँदैन। त्यसैले हामीले विगतका कमजोरीहरू स्वीकार गर्दै इमान्दार तरिकाले काम गर्ने सोचेर नै पार्टी एकता गरेका हौं। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा हुने विदेशी चलखेल रोक्नका लागि ब्यालिस्टिक मिसाइल प्रयोग गर्ने सामर्थ्य आफूहरूसँग नभएको बताउनु भएको छ। शनिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले विदेशी हस्तक्षेप र चलखेल रोक्ने अस्त्र हतियार नभई जनताको एकता भएको बताउनु भएको छ। सम्बोधनका क्रममा उहाँले भन्नुभयो, कतिपय विदेशी शक्तिहरूको चलखेल हुन्छ नै, तर हामीले कुनै ब्यालिस्टिक मिसाइल प्रयोग गरेर विदेशी चलखेल रोक्ने तागत हामीसँग छैन। त्यसैले जनताको तागत, जनताको एकता र शक्ति नै हाम्रो लागि मुख्य शक्ति हो। प्रचण्डले पछिल्लो समय चर्चामा रहेको जेन्जी आन्दोलनले राजनीतिक दल र पुराना नेताहरूलाई गम्भीर चुनौती दिएको उल्लेख गर्नुभयो। उहाँले जेन्जीले सच्चिने कि सकिने भनेर दिएको चेतावनीलाई आफूले सकारात्मक रूपमा लिएको बताउनुभयो। जेन्जी आन्दोलनले पार्टी र हामी नेताहरूलाई चुनौती दियो, मैले त उनीहरूलाई धन्यवाद दिएँ, तपाईहरूले हामीलाई सच्याउने मौका दिनुभयो, प्रचण्डले भन्नुभयो। उहाँले सरकारले जेन्जी युवामाथि गरेको दमन गलत भएको टिप्पणी समेत गर्नुभयो। युवाहरूले उठाएका मागहरू आफ्नो पार्टीसँग मिल्दोजुल्दो रहेको दावी गर्दै प्रचण्डले भन्नुभयो, अहिले हजारौं जेन्जी युवाहरू हामीसँग जोडिनु भएको छ, उहाँहरूले हाम्रो अभिभावक प्रचण्ड नै रहेछ भनिरहनु भएको छ। यो देखेर कतिपय शक्तिहरू सबै नेपाली कम्युनिस्ट पार्टीतर्फ केन्द्रित भयो भनेर आत्तिएका पनि छन्। उहाँले आफूहरू जनतासँग आत्मसमीक्षा गरेर तल्लो तहसम्म पुगेको भन्दै अहिले पार्टीप्रति उत्साहित हुने वातावरण बनेको दावी समेत गर्नुभयो। प्रचण्डले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङप्रति आक्रोश समेत पोख्नु भएको छ। शनिबार वीरेन्द्रनगरमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले कुलमानलाई बैगुनीको संज्ञा दिनुभएको हो। आफ्नो प्रधानमन्त्रीत्व कालमा भएका कामहरूको चर्चा गर्दै प्रचण्डले लोडसेडिङ अन्त्यको जस कुलमानले मात्र लिन खोजेको र आफूलाई नियुक्त गर्ने नेतृत्वलाई बिर्सेको आरोप लगाउनुभयो। सम्बोधनको क्रममा प्रचण्डले भन्नुभयो, दोस्रो पटक प्रधानमन्त्री हुँदा हामीले लोडसेडिङबाट आक्रान्त भएको नेपाललाई लोडसेडिङ मुक्त नेपाल बनाउने ऐतिहासिक कार्य त हामीले पूरा गरेकै हो, यसलाई नराम्रो त कसैले भन्न सक्दैन। उहाँले कुलमानप्रति आक्रामक हुँदै थप्नुभयो, भलै अहिले कुलमान घिसिङले कुन विष खाएर जुन थालमा खायो त्यसैमा प्वाल पार्न खोजेका छन्, तिनले त्यसो नगरून्, बुद्धि फिरोस् भन्न चाहन्छु। प्रचण्डले कुलमानलाई प्राधिकरणमा आफूले नै ल्याएको दावी गर्नुभयो। मलाई जनताले बनाएको भन्ने कुरा दुई दुई पटक प्रधानमन्त्रीको हैसियतले मैले टिपेर ल्याएर यो मान्छे राम्रो छ भनेर गरेको कुरा र उसले पहिला पहिला प्रचण्डले हो मलाई बनाएको भनेको कुरा बिर्सेर अहिले लाज मर्नु, म योभन्दा बढी भन्दिनँ बिचरा, प्रचण्डले भन्नुभयो। कुलमानले आफ्नो क्षमताले मात्र लोडसेडिङ हटाएको भन्ने अभिव्यक्ति दिएको प्रति संकेत गर्दै प्रचण्डले कुलमानको बुद्धि फिर्नुपर्ने बताउनुभयो। उहाँले चेतावनी दिँदै भन्नुभयो, यस्तो बैगुनु भएर तिनले पार लाउने छैनन्। नेपाली जनताले त्यसो गर्यो भने तिनलाई धेरै माफ दिन्छ जस्तो पनि मलाई लाग्दैन। सभामा बोल्दै प्रचण्डले आफ्नो पहिलो प्रधानमन्त्रीत्व कालमा मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण करिडोर, विभिन्न विश्वविद्यालयको स्थापना र गरिब किसानहरूको ऋण मिन्हा गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू गरेको पनि स्मरण गराउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले एमाले अध्यक्ष केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले सत्ताको घृणित खेल खेल्न गोप्य बैठक बसेको आरोप लगाउनु भएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा शनिबार आयोजित नेकपाको सन्देश सभालाई सम्बोधन गर्दै नेता रावलले ओली र देउवा दाम्पत्यले केही दिन अगाडि सत्ता उल्ट्याउन गोप्य बैठक बसेको बताउनु भएको हो। तोपले पनि सरकार ढल्दैन भन्ने ओली हेलिकप्टरमा भाग्नु परेको र आफ्नै निवासमा रगत बगाएका देउवा अझै पनि नसुध्रिएको उहाँको ठहर छ। मलाई लागेको थियो उहाँको दाम्पत्यले रगतबाट शिक्षा लिनुहुनेछ, चेत फर्किनेछ, उहाँले भन्नुभयो। सुध्रेलान भनेको त केही दिन अगाडि देउवा र ओली दम्पति त पुरानै सत्ताको घृणित खेल खेल्न गोप्य बैठक पो गरेछन्। उहाँले देउवाको काँच चढेर पहाड जस्तै बलियो सरकार बनाएको दम्ब देखाउने ओली सरकारलाई नवयुवाको एउटा आवाजले घुँडा टेकाएको बताउनुभयो। सुशासन देऊ, भ्रष्टाचारीलाई कारवाही गर भन्ने युवाको माग सम्बोधन गर्नुको साटो उल्टै उनीहरूमाथि दमन गर्ने नेता रावलले भन्नुभयो, देशमा अशान्ति भयो, जनता असुरक्षित भए, त्यसपछि हेलिकप्टर चढेर भाग्ने उसकै ठूला कुरा। ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभएका रावलले ओलीले अझै आफू शक्तिशाली हुँ भन्न लाज मान्नुपर्ने अवस्था रहेको बताउनुभयो। रावलले संकटको बेला जनताको सुरक्षा गर्न नसक्ने नेताको पछि नलाग्न समेत आग्रह गर्नुभयो। नेता रावलले आफ्नो सम्बोधनका क्रममा कर्णाली राजमार्गको दयनीय अवस्था सुधार हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। कर्णालीको स्याउ, यार्सा गुम्बा र जडीबुटीको सही सदुपयोग र बजारीकरण हुन नसकेको उहाँले बताउनुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले मुलुकलाई द्रुत गतिमा विकासको बाटोमा अगाडि बढाउन युवा नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। शनिबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी निर्वाचनपछि मुलुकमा युवा नेतृत्व आउनुपर्ने र उसले मात्रै देशलाई विकासको बाटोमा अघि बढाउने जिकिर गर्नुभएको हो। मन्त्री घिसिङले आगामी निर्वाचनपछि बन्ने सरकारले देशलाई सही बाटोमा अघि बढाउनु पर्ने भएकाले सोही सोचलाई अगाडि बढाउने गरी युवा नेतृत्व चयन गर्न सबै लाग्नुपर्ने समेत बताउनुभयो। उहाँले मुलुकको पूर्वाधार क्षेत्रको विकासमा तीव्रता दिनका लागि निजी क्षेत्रको लगानी आवश्यक भएकाले त्यसका लागि आवश्यक नीतिगत व्यवस्था गर्न पनि ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। मन्त्री घिसिङले मुलुकको पूर्वाधार विकासको कामले तीव्रता नपाउनुमा निर्माण व्यवसायीहरू जिम्मेवार रहेको आरोप समेत लगाउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व आफूले गर्ने दावी गर्नुभएको छ। शनिबार श्रम संस्कृति पार्टी खोटाङले शनिबार दिक्तेल बजारमा आयोजना गरेको आमसभामा साम्पाङले आफ्नो पार्टीप्रति जनताको पूर्ण समर्थन रहेकाले आगामी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व आफूले गर्ने बताउनु भएको हो। उहाँले भिजन दृष्टिकोण नभएका नेताको हातमा देश जाँदा विकास नभएको पनि आरोप लगाउनुभयो। देशको वर्तमान समस्या पहिचान गर्न नसक्ने व्यक्ति नेता हुन नसक्ने समेत अध्यक्ष साम्पाङले बताउनुभयो। अध्यक्ष साम्पाङलाई गृह जिल्ला खोटाङमा भव्य स्वागत गरिएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र वरिष्ठ र युवा पुस्ताको मिलनबिन्दु आफू भएको बताउनु भएको छ। प्रजातन्त्र सेनानी संघको केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूसँग शनिबार विशाल नगरस्थित सम्पर्क कार्यालयमा भएको भेटघाटमा उहाँले यस्तो बताउनु भएको हो। लामो समयदेखि पार्टीभित्र र बाहिरका फोरमहरूमा युवा पुस्तालाई राज्यको मूल प्रवाहमा जोड्नुपर्ने बताउँदै आए पनि सुनवाई नभएकाले पछिल्लो परिस्थिति निर्माण भएको नेता कोइरालाले बताउनुभयो। आफूले कोभिड महामारीकै समयदेखि युवाका निम्ति केन्द्रमा 20, प्रदेशमा 30 र स्थानीय तहमा 40% प्रतिनिधित्वको माग गरेको स्मरण पनि उहाँले गर्नुभयो। नेता कोइरालाले नेपालको लोकतान्त्रिक आन्दोलनमा प्रजातन्त्र सेनानीहरूले पुर्याएको योगदानको सधैँ उच्च कदर हुने बताउनुभयो। देश र पार्टी अत्यन्तै कठिन मोडमा उभिएको भन्दै उहाँले कांग्रेस पार्टी पुनर्निर्माणका लागि अझै सेनानीहरूको अनुभवको सहयोगको खाँचो रहेको पनि बताउनुभयो। सयौं योद्धा र युवाको रगत पसिनाले निर्माण भएको पार्टीमा अहिले सैद्धान्तिक विचलन आएको छ। कोइरालाले भन्नुभयो, पार्टीभित्र मूल्य, मान्यता र निष्ठाको पनि पुनर्निर्माण हुन जरुरी छ। जिल्ला जिल्लाबाट आएका सेनानीहरूलाई पार्टीको आसन्न महाधिवेशन र आम निर्वाचनमा होमिन नेता कोइरालाले निर्देशन दिनुभयो। कोइरालाले पार्टी र युवा पुस्तालाई मिलाएर लैजाने आफूले नै रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जेनजी आन्दोलन विस्फोट हुनुमा 30-35 वर्ष राज्यको नेतृत्व गरेका सबै राजनीतिक दलले जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा शुभकामना मन्तव्य राख्दै बुर्लाकोटीले यस्तो बताउनु भएको हो। सरकारमा रहेका बेला जति भाग आए रासोपाले समेत जिम्मेवारी लिनेछ। बुर्लाकोटीले भन्नुभयो, केही घण्टा राज्यविहीनता र प्रधानमन्त्री समेत सेनाको हेलिकप्टरबाट हिँड्नुपर्ने अवस्था कसरी आयो भनेर विश्लेषण गर्न जरुरी छ। उहाँले समयमै निर्वाचन गर्न र लोकतन्त्रलाई लिकमा ल्याउने काममा एमाले पछि हट्न नहुने भन्दै बुर्लाकोटीले पार्टी सभापति रवि लामिछानेलाई तत्कालीन सरकारले प्रतिशोधपूर्ण ढंगले हिरासतमा राखेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशितालाई जोगाएर नयाँ समझदारी गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन सत्रमा बोल्दै उहाँले तीन ठूला परिवर्तनका यी उपलब्धिहरूलाई जोगाएर राजनीतिक दल, परम्परागत शक्ति र नवपुस्ताबीच समझदारी गर्नुको विकल्प नभएको बताउनु भएको हो। उहाँले 2007, 2046 र 2062-63 का उपलब्धिहरू प्रजातन्त्र, बहुदलीय व्यवस्था र समानुपातिक समावेशितालाई सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले सबै शक्तिबीचको समझदारी मार्फत नै देशलाई अगाडि बढाउन सकिने उल्लेख गर्नुभयो। हाल मृत अवस्थामा रहेको संविधानलाई बिउताएर मुलुकमा थप जोखिम निम्त्याउन नहुने उहाँको भनाइ छ। उहाँले निषेधको राजनीति, चरम भ्रष्टाचार, बेरोजगारी, संवैधानिक अङ्गहरूमा गरिएको दलीयकरण लगायतका कारण भदौ 23 र 24 गतेको विद्रोह भएको बताउनुभयो। अब देशलाई सबैले जित्ने गरी अगाडि बढाउनु पर्नेमा जोड दिँदै उहाँले एमालेको महाधिवेशन नेतृत्व चयनमा मात्रै केन्द्रित हुन नहुने उल्लेख गर्नुभयो। उहाँले सबै राजनीतिक दलहरूलाई देश बनाउन एकजुट हुन आग्रह समेत गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालले चुनावका माध्यमबाट सरकारमा नयाँ राजनीतिक नेतृत्व आउने र त्यसले देशलाई विकास निर्माणको बाटोमा अग्रसर गराउने बताउनु भएको छ। प्रेस सेन्टर नेपालले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले संविधानको रक्षा गर्नु हरेक नागरिकको दायित्व भएको बताउनुभयो। जनताको चाहना र आवश्यकता अनुसार राज्य सञ्चालन नगर्दा जेनजी आन्दोलन भएको बताउँदै उहाँले युवा पुस्ताको भावना अनुरूप राजनीतिक नेतृत्व क्रियाशील हुनुपर्ने विचार व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी चुनावमा भाग लिन तयार रहेको भन्दै त्यसका लागि जिल्ला जिल्लामा चुनावी प्रचार प्रसारमा जुटेको पूर्व मन्त्री भूषालले बताउनुभयो।
पोखरा महानगरपालिकाले विभिन्न कार्यक्रम गरी 67औं स्थापना दिवस मनाउँदैछ। नगर पञ्चायत स्थापना भएकै दिनलाई महानगरले आफ्नो स्थापना दिवसका रूपमा मनाउन लागेको हो। स्थापना दिवसमा गर्ने कार्यक्रमबारे महानगरले पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। स्थापना दिवसका अवसरमा महानगरले 9 जनालाई 2 लाख नगदसहित नवरत्न सम्मान गर्न लागेको छ। भाषा, साहित्य, कला, संगीत, नृत्य, नाट्य, चित्रकला, शिक्षा, स्वास्थ्य, कृषि तथा उद्यमशीलता, सामाजिक सेवा, खेलकुद, पर्यटन प्रवर्धन तथा वातावरण संरक्षण, विज्ञान प्रविधि तथा नवप्रवर्धन र अन्य क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरूलाई 2,02,200 रुपियाँ नगदसहित ताम्रपत्र, दोसल्ला र पदक पुरस्कार प्रदान गरिने मेयर धनराज आचार्यले जानकारी दिनुभयो। यस्तै सर्वोत्कृष्ट, उत्कृष्ट र कर्तव्यनिष्ठ गरी 11 जना कर्मचारीहरूलाई पनि सम्मान गरिनेछ। माध्यमिक शिक्षा परीक्षा एसईईमा 4 जीपीए अङ्क प्राप्त गर्ने 67 जना विद्यार्थीहरू र महानगर स्तरीय परीक्षा कक्षा 8मा 4 जीपीए अङ्क प्राप्त गर्ने 12 जना विद्यार्थीलाई सम्मान गरिने उहाँले बताउनुभयो। कक्षा 8 को परीक्षामा विषयगत रूपमा औसत उपलब्धि हासिल गर्ने 30 जना र एसईई तर्फ 30 जना गरी 60 जना उत्कृष्ट शिक्षक, कक्षा 8 को परीक्षामा 100% नतिजा हासिल गर्ने 15वटा, एसईई तर्फ 49 तथा सामुदायिक र संस्थागत विद्यालयतर्फ सबैभन्दा बढी जीपीए प्राप्त गर्ने एक एक विद्यालयलाई पनि सम्मान गर्ने कार्यक्रम छ। सरसफाईमा उत्कृष्ट 3वटा वडा महानगर मातहतका कार्यालय मध्येबाट सरसफाईमा उत्कृष्ट कार्यालय र महानगरपालिकालाई तोकिएको समयमा नियमित र सबैभन्दा बढी राजस्व तिर्ने उत्कृष्ट करदाता समेत सोही अवसरमा सम्मानित गरिने महानगरले जनाएको छ। सबैभन्दा बढी उमेरका ज्येष्ठ नागरिकलाई महानगर मातापिता घोषणा गरिनेछ भने किसानहरूलाई प्रोत्साहन गर्न कृषि क्विज, रक्तदान, सारङ्गी पार्कको शिलान्यास हुने महानगरले जनाएको छ। मूल समारोहमा पोखरा महानगरपालिकासँग भगिनी सम्बन्ध कायम गरिएका स्वदेशी तथा विदेश नगरका प्रमुख तथा प्रतिनिधिहरू, नेपालका 6वटै महानगरपालिका, उपमहानगरपालिकाका प्रमुखहरू सहभागी हुनेछन्। स्थापना दिवस तयारीका लागि मूल समारोह समिति, निर्देशक समिति र विभिन्न उपसमितिहरू गठन गरिएका छन्। धादिङको महादेव बेसीमा माइक्रोबस दुर्घटनामा परेको छ। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको बा 2 ख 5026 नम्बरको माइक्रोबस शनिबार दिउँसो दुर्घटनामा परेको हो। ब्रेक फेल भएर सडकबाट करिब 15 मिटर तल माइक्रोबस खस्दा 11 जना घाइते भएको धादिङ प्रहरीले जनाएको छ। दाङ देउखुरीको लमहीमा सुनचाँदी पसलका सञ्चालकमाथि गोली प्रहार भएको एक सातापछि होटलमा पनि गोली चलेको छ। शनिबार बिहान लमहीकै रातो डाँडा स्थित होटलमा गोली चल्दा एकजना घाइते भएका छन्। रातो डाँडामा रहेको रोयल प्यालेस होटलमा पिस्तोलबाट गोली पड्किँदा सोही होटलमा कार्यरत 18 वर्षीय सिसम गौतम घाइते भएको प्रहरीले जनाएको छ। गौतमको हातका औँलामा चोट लागेको र उनको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता चक्रबहादुर शाहले जानकारी दिनुभयो। घाइते गौतमका अनुसार कोठा सफा गर्ने क्रममा एयर कन्डिसन एसीमाथि राखिएको पिस्तोल अचानक पड्किएको थियो। त्यो पिस्तोल कसको हो र त्यहाँ किन राखिएको हो भन्ने खुलेको छैन। घटनाबारे जानकारी पाउन साथ ओडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक रोशन राज पाण्डे नेतृत्वको टोली सो होटलमा पुगेको थियो। पाण्डेले घटनाबारे अनुसन्धान भइरहेको बताउनुभयो। यसअघि यही मङ्सिर 20 गते लमही बजारको जुनतारा सुनचाँदी पसलमा लुटपाट गर्ने उद्देश्यले आएका व्यक्तिले पिस्तोलबाट गोली चलाउँदा पसल सञ्चालक घाइते भएका थिए। त्यसको एक सातापछि आज बिहान करिब 11 बजे लमहीकै होटलमा पिस्तोलबाट गोली पड्किएको हो। यसले सुरक्षा चिन्ता बढाएको एक स्थानीयले बताए। यही मङ्सिर 22 गते मात्रै लमही बजारमा रहेको होटल अर्घाखाँची एन्ड लजका सञ्चालक 45 वर्षीय केशवराज खनाल होटलभित्रै मृत फेला परेका थिए। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव शनिबार दिउँसो चम्पादेवीको जंगलमा अचानक लडेपछि उहाँलाई नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेको छ। उहाँलाई तत्काल उपचारका लागि ग्रान्डी अस्पताल पुर्याइएको छ। उहाँलाई हृदयघात भएको अस्पताल स्रोतले पुष्टि गरेको छ। उहाँसहित 3 जनाको टोली शनिबार चम्पादेवी जंगल भ्रमणमा गएका बेला राजदूत श्रीवास्तव अचानक लड्नु भएको थियो। उहाँ लडेको बारे नेपाली सेनाले जानकारी प्राप्त गरे पनि लोकेसन ट्र्याक गर्न धेरै बेर लागेको सेनाका एक उच्च अधिकारीले जानकारी दिएका छन्। सेनाका अनुसार ठूलो संख्यामा नेपाली सेनाका सैनिकहरू उनीहरू 3 जनालाई खोज्न परिचालन भएका थिए। बल्ल तल्ल लोकेसन ट्र्याक भएपछि हामीले उहाँको हेलिकप्टरबाट उद्धार गर्यौं, उच्च स्रोतले भन्यो। उहाँले हेलिकप्टरबाट तत्काल उद्धार गरेर उपचारका लागि टोखा स्थित ग्रान्डी अस्पताल पुर्याइएको थियो। अहिले अस्पतालमा उहाँको उपचार भइरहेको अस्पताल स्रोतले जानकारी दिएको छ। अहिले उहाँको मुटुमा स्टेन्ट राख्ने काम भइरहेको अस्पताल स्रोतले बताएको छ। अब अन्तर्राष्ट्रिय खबर। टर्कीले युक्रेनको चोर्नोमोर्स्क बन्दरगाहमा आफ्नो स्वामित्वमा रहेको नागरिक जहाजमा क्षेप्यास्त्र प्रहार भएपछि चिन्ता व्यक्त गरेको छ। शुक्रबार भएको सो आक्रमणमा कुनै मानवीय क्षति भएको भने छैन। टर्कीको विदेश मन्त्रालयका अनुसार चालक दल र चालकहरूलाई बाहिर निकालिएको र कुनै पनि टर्की नागरिक घाइते भएको रिपोर्ट गरिएको छैन। यसले ओडेसामा टर्कीको महावाणिज्य दूतावासले स्थितिको निगरानी गरिरहेको र सहयोग प्रदान गरिरहेको बताएको छ। अङ्काराले ब्ल्याक सीमा फैलिएको रुस युक्रेन द्वन्द्वको बारेमा आफ्नो चिन्ता दोहोर्याएको छ। यसले नेभिगेसन सुरक्षाका साथै ऊर्जा र बन्दरगाह पूर्वाधारहरूलाई लक्षित आक्रमणहरू निलम्बन गर्ने सहित वृद्धि रोक्न उपायहरू अपनाउन आह्वान गरेको छ। रुसी पक्षबाट भने तत्काल कुनै टिप्पणी आएको छैन।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थाइल्याण्ड र कम्बोडिया शुक्रबार साँझदेखि लागू हुने गरी युद्ध अन्त्य गर्न सहमत भएको बताउनु भएको छ। थाइल्याण्डका प्रधानमन्त्री अनुटिन चार्नभिराकुल र कम्बोडियाका प्रधानमन्त्री हुन मानेटसँग उनीहरूको लामो समयदेखि चलिरहेको युद्धको दुर्भाग्यपूर्ण पुनर्जागरणको बारेमा आफूले धेरै राम्रो कुराकानी गरेको उहाँले दावी गर्नुभयो। दुवै देश शान्तिको लागि तयार रहेको उहाँको भनाइ छ। जुलाईको अन्त्यमा सशस्त्र झडपपछि गत आइतबार दिउँसो थाइल्याण्ड कम्बोडिया सीमा द्वन्द्व पुनः चर्किएको थियो। थाई रक्षा मन्त्रालयका प्रवक्ता सुर शान्त कोङसिरीले कम्बोडियासँगको पछिल्लो सीमा झडपमा 9 थाई सैनिकको मृत्यु भएको बताउनुभयो। 120 भन्दा बढी घाइते भएका छन् र लगभग 2 लाख थाई नागरिकहरू विस्थापित भएका छन्। स्थानीय समयअनुसार शुक्रबार दिउँसोसम्म सीमा लडाईँबाट कम्बोडियाली विस्थापितहरूको संख्या 3 लाख भन्दा बढी पुगेको कम्बोडियाली गृह मन्त्रालयले एक प्रेस विज्ञप्तिमा जनाएको छ। विश्व फुटबलका महान खेलाडी लियोनल मेसीको बहुप्रतीक्षित GOAT tour 2025 भारतमा सुरु भएको छ। अर्जेन्टिनाका विश्वकप विजेता कप्तान मेसी आफ्ना इन्टर मियामीका साथी लुइस सुआरेज र रोड्रिगो डी पाउलसँगै कोलकातामा पुगेका छन्। यो 3 दिने भ्रमणको पहिलो चरण कोलकाताबाट सुरु भएको हो, जहाँ हजारौं प्रशंसकहरूले उनको स्वागत गरेका थिए। मेसी मध्यरातपछि कोलकाताको नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभयो। विमानस्थल र होटल बाहिर हजारौं प्रशंसकहरू जम्मा भएर मेसीको नाममा नारा लगाएका थिए। यो मेसीको भारत भ्रमण 14 वर्षपछिको हो। सन् 2011मा पनि उहाँले कोलकाताको साल्ट लेक स्टेडियममा अर्जेन्टिना र भेनेजुएला बीचको मैत्रीपूर्ण खेल खेल्नु भएको थियो। भ्रमणको पहिलो दिन मेसीको व्यस्त तालिका थियो। बिहान स्पोन्सर्ड कार्यक्रमपछि उहाँले लेक टाउनमा आफ्नो 70 फिट अग्लो प्रतिमा भर्चुअल रूपमा अनावरण गर्नुभयो। यो प्रतिमा श्रीभूमि स्पोर्टिङ क्लबले बनाएको हो। अनावरण कार्यक्रममा बलिउड अभिनेता शाहरुख खान पनि उपस्थित हुनुहुन्थ्यो। त्यसपछि मेसी साल्ट लेक स्टेडियम पुग्नुभयो, जहाँ पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी, पूर्व क्रिकेटर सौरभ गाङ्गुली र शाहरुख खान लगायतका सेलिब्रिटीहरूले उनको स्वागत गर्ने योजना थियो। उहाँको स्वागत गर्ने योजना थियो। स्टेडियममा फेलिसिटेसन कार्यक्रम, युवा खेलाडीहरूसँग अन्तर्क्रिया र प्रदर्शनी खेल पनि राखिएको थियो। तर कार्यक्रम उत्साहजनक सुरुवात भए पनि अराजकतामा परिणत भयो। मेसी स्टेडियममा पुग्दा हजारौं प्रशंसकहरूले उनलाई हेर्न खोजे। भिड अत्याधिक भएकाले मेसीलाई VIP र सुरक्षाकर्मीहरूले घेरेका थिए, जसले गर्दा ग्यालरीमा बसेका दर्शकहरूले उनलाई राम्रोसँग देख्न पाएनन्। मेसीले छोटो समयमै स्टेडियमको ल्याप अफ अनर सुरु गरे पनि सुरक्षा कारणले कार्यक्रम छुट्याइयो र उनी 10-20 मिनटमै बाहिरिए। यो देखेर प्रशंसकहरू आक्रोशित भए। धेरैले महँगो टिकट 4000 देखि 18,000 भारूसम्म किनेका थिए, तर मेसीलाई राम्रोसँग देख्न नपाएको गुनासो गरे। भिडले प्लास्टिकका बोतल र सामानहरू फाल्न थाले, कुर्सीहरू तोडफोड गरे, ब्यानर र पोस्टरहरू नष्ट गरे। स्टेडियममा तोडफोड र हुलदङ्गा मच्चियो। केही प्रशंसकहरूले आयोजकको खराब व्यवस्थापनको आरोप लगाए। एक प्रशंसकले भने, 12,000को टिकट किनेका थियौं तर अनुहार पनि देख्न पाएनौं। नेता र सेलिब्रिटीहरूले घेरेर राखे। यो घटनापछि पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मेसी र प्रशंसकहरूसँग माफी मागिन्। उनले सामाजिक सञ्जालमा लेखिन्, साल्ट लेक स्टेडियममा भएको खराब व्यवस्थापनले म स्तब्ध र दुखी छु। मेसी र सबै खेलप्रेमीहरूसँग माफी माग्छु। उनले आयोजकलाई दोष दिइन् र घटनाको छानबिनको माग गरिन्। राज्यका गभर्नर सीभी आनन्द बोसले पनि सरकारसँग विस्तृत रिपोर्ट मागेका छन्। मेसीको सुरक्षालाई ध्यानमा राखेर उनलाई छिट्टै स्टेडियमबाट बाहिर निकालियो र उनी हैदराबादतर्फ प्रस्थान गरे। यो घटनाले कोलकाताको फुटबल प्रेमी सहरको छविमा आघात पुगेको छ। आयोजकहरूले प्रशंसकहरूको भावनासँग खेलबाड गरेको आरोप लागेको छ। मेसीको भारत भ्रमण हैदराबाद, मुम्बई र दिल्लीमा जारी रहनेछ। यो टुरले भारतीय फुटबल प्रेमीहरूलाई नजिकबाट मेसीलाई हेर्ने अवसर दिएको थियो, तर कोलकाताको घटनाले सबैलाई निराश बनाएको छ। फुटबलको जादुगर मेसीको यो भ्रमण स्मरणीय बन्नुपर्नेमा विवादास्पद बनेको छ। अब पालो खेलखबरको। लुम्बिनी लायन्सले साबिक उपविजेता सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै Siddhartha bank Nepal premier league NPL को उपाधि जितेको छ। लुम्बिनी एनपीएलको नयाँ च्याम्पियन बन्दा सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक उपविजेतामै समेटिएको छ। कप्तान रोहित पौडेल, शेर मल्ल र रुबेन ट्रम्पलम्यान बलिङमा चम्किएपछि लुम्बिनीले सुदूरपश्चिमलाई 85 रनमा अल आउट गरेको थियो। फाइनलमा सुदूरपश्चिमले दिएको 86 रनको सामान्य लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर पूरा गर्दै च्याम्पियन बनेको हो। लुम्बिनीले च्याम्पियन बन्ने क्रममा पछिल्लो 6 खेलमा लगातार जित हात पारेको छ। पछिल्लो खेलमा चितवन राइनोजलाई पराजित गरेपछि लगातार 3 खेलमा पराजित हुँदा कुनै समयमा लिग चरणबाटै बाहिरिने खतरामा पुगेको लुम्बिनीले त्यसपछि शानदार पुनरागमन गर्दै एनपीएलकै उपाधि जितेको हो। लुम्बिनीका ओपनर दिनेश अधिकारीले सुदूरका कप्तान दिपेन्द्र सिंह ऐरीलाई पहिलो ओभरमै 4 छक्का प्रहार गरेपछि लुम्बिनीले 27 रन जोडेको थियो। दिनेशले विस्फोटक ब्याटिङ गर्दै 13 बलमा 1 चौका र 5 छक्का प्रहार गर्दै 42 रन बनाए। पहिलो विकेटका लागि दिनेशले डार्सी सर्टसँग 4 ओभरमै 58 रनको साझेदारी गरेका थिए, तर हेमन्त धामीले पाँचौं ओभरमा सर्ट र दिनेश दुवैलाई आउट गर्दै साझेदारी तोडेका थिए। सर्ट 14 बलमा 13 रन बनाएर पाँचौं ओभरको पहिलो बलमा बोल्ड भए। यस्तै हेमन्तले दिनेशलाई सोही ओभरको तेस्रो बलमा स्कट कुगेलेनबाट क्याच आउट गराए। कप्तान रोहितले 12 बलमा 2 चौका र 1 छक्का प्रहार गरी 16 रन योगदान गरे। निरोशन डिकोएलाले 12 बलमा अभिजित 11 रन बनाए। दिलीप नाथले विजयी रन जोडेका थिए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको साबिक उपविजेता सुदूरपश्चिम रोयल्सले 19.1 ओभरमा 85 रनमै अल आउट भएको थियो। सुदूरपश्चिमले बनाएको 85 रन एनपीएलको संयुक्त रूपमा चौथो कम स्कोर हो भने एनपीएल फाइनलको कम योगफल हो। लुम्बिनी कप्तान रोहित पौडेल, शेर मल्ल र रुबेन ट्रम्पलम्यानले धारिलो बलिङ गरेपछि सुदूरपश्चिमको इनिङ्स ध्वस्त बनेको थियो। सुदूरपश्चिमका लागि ओपनिङ गरेका ईशान पाण्डेले सर्वाधिक 33 रन बनाए। उनले एक छेउबाट विकेट जाँदा अर्को छेउ सम्हाल्दै इनिङ्स बिल्ड गरेका थिए। 51 बल खेलेका उनले एक चौका प्रहार गरे। चौथो विकेटका लागि कप्तान दिपेन्द्र र ईशानको 25 रनको साझेदारी गरे। कप्तान दिपेन्द्रले 20 बलमा एक छक्का प्रहार गर्दै 13 रन बनाए। हरमित सिंह र स्कट कुगेलेनले समान 10 रन जोडे। सुदूरपश्चिमको इनिङ्स धराशयी बनाउने क्रममा लुम्बिनीका कप्तान रुबेन ट्रपलम्यान, रोहित पौडेल र शेर मल्लले शानदार बलिङ गर्दै 3-3 विकेट लिए। रोहितले 11औं ओभरमा लगातार 3 विकेट लिँदै ह्याट्रिक नै पूरा गरे। रोहितले सुदूरका कप्तान दिपेन्द्र सिंह ऐरी, दीपक बोहरा र पुनित मेहरालाई लगातार आउट गरेका थिए। उनले 4 ओभर स्पेलमा जम्मा 12 रन खर्चे। रुबेल ट्रम्पलम्यानले 2.1 ओभरमा 3 रन मात्र खर्चेर 3 विकेट लिए। यस्तै शेरले 4 ओभरमा 18 रन खर्चेर 3 विकेट लिए। तिलक भण्डारीले 4 ओभरमा 26 रन खर्चेर 1 विकेट लिए। च्याम्पियन टिम लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले कार पुरस्कार पाएका छन्। नेपाल प्रिमियर लिग एनपीएलको उत्कृष्ट खेलाडी भए बापत उनलाई कार पुरस्कार दिएको हो। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिमलाई पराजित गर्दै लुम्बिनी लायन्स च्याम्पियन बनेको हो। यो सिजन रोहितले 274 रन बनाएका छन् भने 10 विकेट लिएका छन्। फाइनल खेलमा उनले ह्याट्रिक विकेट लिएका छन्। सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा नेपाली मध्ये शीर्ष र समग्रमा दोस्रो स्थानमा रहेका उनी विकेट लिने खेलाडीको सूचीमा समग्रमा 9औं स्थानमा रहे। रोहितले ओमोडा कार प्राप्त गरेका छन्। यस्तै Red Bull energetic player of the tournament सुदूरपश्चिमका अविनाश बोहरा घोषित भएका छन्। उनले 17 विकेट लिएका थिए। उनी संयुक्त रूपमा सर्वाधिक विकेट टेकर हुन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी लुम्बिनी लायन्सका Namibian pace bowler Ruben Trumpelmann घोषित भएका छन्। 15 विकेट लिएका उनले 5 लाख रुपियाँ प्राप्त गरे। प्रतियोगिताको सर्वोत्कृष्ट बलर विराटनगरका सन्दीप लामिछाने बने। उनले पनि पल्सर बाइक प्राप्त गरेका छन्। प्रतियोगिताको उत्कृष्ट ब्याटर पनि रोहित पौडेल घोषित भएका छन्। उनले पनि पल्सर बाइक प्राप्त गरेका छन्। लुम्बिनीका Tilakraj Bhandari energetic player of the tournament घोषित भएका छन्। प्रतियोगिताको उत्कृष्ट इमर्जिङ खेलाडी लुम्बिनी लायन्सका शेर मल्ल घोषित भएका छन्। उनले पल्सर बाइक प्राप्त गरेका छन्। फाइनलको player of the match Ruben Trumpelmann घोषित भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल प्रिमियर लिग एनपीएलको विजेता टोली लुम्बिनी लायन्सलाई बधाई दिनुभएको छ। उहाँले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत विजेता लगायत सबैलाई बधाई दिनुभएको हो। राष्ट्रपति पौडेलले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, खेलप्रतिको लगाव, उत्साह र समर्पणका लागि विजेता, उपविजेता लगायत सम्पूर्ण टोलीलाई बधाई छ। साथै खेलाडी, प्रशिक्षक, आयोजक र खेलप्रेमी सबैलाई विशेष धन्यवाद छ। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले पनि विजेता टोलीलाई बधाई दिनुभएको थियो। लुम्बिनी लायन्सले दोस्रो संस्करणको एनपीएल उपाधि भिडन्तमा सुदूरपश्चिम रोयल्सलाई पराजित गरेको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कुन समयमा पानी पिउनु फाइदाजनक हुन्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। पानी पिउनु स्वास्थ्यका लागि आवश्यक भए पनि गलत समय र तरिकाले पानी पिउँदा त्यसले नकारात्मक असर पार्न सक्छ। सही समय र सही तरिकाले पानी पिएमा शरीरमा सकारात्मक परिवर्तन देखिने विज्ञहरू बताउँछन्। गर्मीमा शरीरमा पानीको कमी हुन नदिन दिनभरि 2.5 देखि 3 लिटर पानी पिउनुपर्छ। तिर्खा लागिरहेमा वा पिसाबको रङ गाढा भएमा शरीरमा पानीको कमी डिहाइड्रेसन भएको हुन सक्छ। पर्याप्त पानी पिउनु आवश्यक छ, तर पानी पिउने सही तरिका र समय पनि महत्त्वपूर्ण छ। पानी पिउने सही समय। बिहान खाली पेट। बिहान उठ्ने बित्तिकै खाली पेटमा 1 देखि 2 गिलास मनतातो पानी पिउनु फाइदाजनक हुन्छ। यसले शरीरका विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ, मेटाबोलिजम बढाउँछ र पाचन क्रियालाई सक्रिय बनाउँछ। व्यायाम अघि र पछि। कसरत गर्दा शरीरमा पानीको कमी हुन सक्छ, त्यसैले व्यायाम गर्नु अघि र पछि पानी पिउनु आवश्यक छ। यसले मांसपेशीको थकान कम गर्न र शरीरलाई ऊर्जा दिन मद्दत गर्छ। खाना खानुभन्दा 30 मिनट अघि। खाना खाँदा वा खाने बित्तिकै पानी पिउनुको सट्टा खाना खानुभन्दा आधा घण्टा अघि पानी पिउनु राम्रो मानिन्छ। यसले भोक नियन्त्रणमा राख्छ र पाचन प्रणालीलाई राम्ररी काम गर्न मद्दत गर्छ। सुत्नुभन्दा 1 घण्टा अघि। राति सुत्नुभन्दा करिब 1 घण्टा अघि पानी पिउँदा शरीरमा पानीको कमी हुन पाउँदैन। यसले हृदयको कार्यक्षमता सुधार्न पनि मद्दत गर्छ। पानी पिउनुको गलत समय र तरिका। खाना खाएको तुरुन्तै। खाना खाएको तुरुन्तै धेरै पानी पिउँदा पाचन रस पातलो हुन्छ, जसले गर्दा खाना राम्ररी पच्दैन। यसले ग्यास, अपच र तौल बढ्ने समस्या निम्त्याउन सक्छ। एकै पटकमा धेरै पानी। एकै पटकमा धेरै पानी पिउनु मृगौलाका लागि हानिकारक हुन सक्छ। यसले सोडियमको मात्रालाई असन्तुलित बनाउँछ, त्यसैले सधैँ बिस्तारै बिस्तारै पानी पिउनुपर्छ। धेरै चिसो पानी।
धेरै चिसो पानी पिउँदा पाचन क्रिया सुस्त हुन्छ र शरीरमा बोसो जम्ने सम्भावना बढ्छ। विशेष गरी खाना खाएपछि चिसो पानी पिउनु राम्रो मानिँदैन। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कुन समयमा पानी पिउनु फाइदाजनक हुन्छ यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।